धन्यवाद, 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 धन्यवाद। महान परमेश्वर, महिमाको राजा, धन्यवाद चढाउँछौँ तपाईँलाई। सारा आदर, सारा महिमा, सारा भक्ति तपाईँ परम प्रभु हाम्रो परमेश्वरलाई धन्यवाद, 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 धन्यवाद दिन्छौँ प्रभु। तपाईँ परमेश्वरले आज यो दिन, यो बिहानी समय र मौका दिनुभयो प्रभु। आज फेरि पनि तपाईँ परम प्रभुले हाम्रो जीवनमा नयाँ दिन जोडिदिनु भएको छ, नयाँ साल जोड्नु भएको छ प्रभु। हे परमेश्वर, हामी यही बिन्ती प्रार्थना गर्दछौँ प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। आज कति मानिसहरू प्रभु यो दिन, यो मौका र यो समय उनीहरूको निम्ति आएको छैन, देख्न पाएका छैनन् प्रभु। कति मानिसको निम्ति प्रभु अनि बितेको साल 2025 उनीहरूको निम्ति 2025 नै रह्यो प्रभु। कति मानिसले यो नयाँ साल 2026 मा प्रवेश गर्न पाएनन् प्रभु, उनीहरूले संसार छोडे होला प्रभु। कति मानिस दुखी बिरामी भए होला, समस्या र सतावटमा परे होला, तर तपाईँ परम प्रभुले आफ्ना चुनिएका व्यक्तिहरूलाई यो मौका दिनुभएको छ, यो समय दिनुभएको छ, यो साल दिनुभएको छ। धन्यवाद दिन्छु प्रभु, धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु येशू। हजारौँ मानिसले यो साल 2026लाई नदेख्दै गर्दा अनि यो 2026मा प्रवेश गर्न नपाउँदै उनीहरूले संसार छोडे, उनीहरूको जीवनमा ठुल्ठुला कष्टहरू आए प्रभु, अनि उनीहरूलाई समस्याहरूबाट भएर जान पर्यो। तर तपाईँ परमेश्वरले मलाई बचाउनु भयो, सुरक्षित राख्नुभयो अनि असल स्वास्थ्य दिनुभयो, असल दिन दिनुभयो प्रभु, असल जीवन दिनुभयो र विभिन्न कुराहरूबाट सुरक्षित राख्दै तपाईँ परमप्रभुले सम्हाल्दै आफ्नो स्वर्गदूतहरूको पहरा दिँदै र विभिन्न जोखिमपूर्ण कामहरूबाट प्रभु अनि सुरक्षा दिँदै आज यो समय, यो साल दिनुभएको छ। धन्यवाद दिन्छौँ प्रभु येशू, धन्यवाद, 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 धन्यवाद प्रभु। अनि यो सालमा तपाईँ परमेश्वरसँग यही बिन्ती छ, यही प्रार्थना छ प्रभु, यो साल आशिषमय रहोस्, आशिषमय बनोस्। 2026 एउटा आशाको वर्ष बनोस्, हर्षको वर्ष बनोस्, उमङ्गको वर्ष बनोस्। तपाईँबाट आउने थुप्रै आशिषका झरीहरूको वर्ष बनोस् भनी बिन्ती गर्छु प्रभु। यो वर्ष एउटा सुसमाचारको वर्ष बनोस्। तपाईँलाई हजारौँ मानिसले यो वर्ष चिन्न सकुन्, तपाईँमाथि हजारौँ मानिसहरूले विश्वास गर्न सकुन् प्रभु। यो 2026 चङ्गाईको वर्ष हुन सकोस्, छुटकाराको वर्ष हुन सकोस् प्रभु। यो वर्षमा मानिसहरू निको हुन सकुन्, दुखी बिरामीहरूले चङ्गाई पाउन सकुन्, उनीहरूले छुटकारा पाउन सकुन् र 2026 साल प्रभु अनि मानव जातिको निम्ति एउटा आशाको वर्ष बनोस् भनी म बिन्ती गर्दछु। हे मेरो परमेश्वर, तपाईँ परमेश्वरले यो बिहानी मेरो बिन्ती, मेरो प्रार्थना तपाईँले सुन्नुहोस् र तपाईँ परमप्रभुले मेरा सम्पूर्ण बिन्ती प्रार्थनाको उत्तर दिनुहुनेछ भनी म जान्दछु प्रभु। यो वर्ष हामीले प्रभु अनि ती 2025मा पुरा गर्न नसकेका कामहरू यो वर्ष पुरा गर्न सकौँ प्रभु। यो वर्ष हजारौँ मानिसलाई सुसमाचार सुनाउन सकौँ प्रभु। तपाईँको राज्य विस्तारको निम्ति आफैलाई अर्पण गर्न सकौँ प्रभु। हाम्रो स्वास्थ्य, हाम्रो शारीरिक अभिलाषाको निम्ति नभएर अनि हाम्रो पुरै जीवन तपाईँमा अर्पण गर्न सकौँ भनी बिन्ती गर्दछु। हे परमेश्वर, तपाईँले सहायता गर्नुहोस्, सहायता गर्नुहोस्, सहायता गर्नुहोस्, सहायता गर्नुहोस् प्रभु। यो वर्ष तपाईँ सारा जगतबाट उचालिनुहोस्, महिमित हुनुहोस् प्रभु। अनि सारा जगतले तपाईँको स्तुति आराधना गर्न सकोस् प्रभु। यो वर्ष धन्यवाद दिन्छु प्रभु, धन्यवाद, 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 धन्यवाद येशू। हालेलुया, हालेलुया। प्रभु, यो वर्ष अनि हाम्रा आफन्तहरूले तपाईमाथि विश्वास गर्न सकुन्, हाम्रा छिमेकीहरूले तपाईमाथि विश्वास गर्न सकुन्। ओ प्रभु, आज अनि हजारौँ मानिसहरू छन् जसले तपाईँको विरुद्धमा बोलिरहेका छन्। प्रभु, ती मानिसहरूले प्रभु अनि तपाईँ परमप्रभु हुनुहुन्छ भन्ने कुरा थाहा पाउन सकुन् भनी पनि बिन्ती गर्दछु। प्रभु, यो वर्ष फेरि पनि म तपाईसँग यही बिन्ती गर्दछु, हाम्रो देश नेपाललाई तपाईँको हातमा राख्छु। प्रभु, तपाईँ नेपालमा तपाईँ हुनुहोस्, नेपाल देशलाई तपाईँले प्रेम गर्नुहोस् अनि नेपाली जनताहरूलाई तपाईँले प्रेम गर्नुहोस्, उनीहरूलाई आशिष दिनुहोस् प्रभु। अनि सम्पूर्ण नेपालीहरूलाई ज्ञान, बुद्धि, शक्ति र सामर्थ्य दिनुहोस् प्रभु। अनि नेपाल सरकारलाई तपाईँको हातमा राख्दछौँ प्रभु। यो अन्तरिम सरकार बनेको छ, यो सरकारले गर्नुपर्ने कामहरू र अनि कर्तव्यहरू जे जति छन् त्यो असल तरिकाले गर्न सकोस् भनी बिन्ती गर्दछु प्रभुजी। तपाईँले सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्। जतिजना अहिले नेपाल देशमा लिडरसिपमा आएका छन्, जसले नेपाल देशलाई चलाएका छन् प्रभुजी, अनि विभिन्न मन्त्रालयहरूलाई चलाउने मन्त्रीहरू छन् प्रभु, प्रधानमन्त्रीहरू, उप प्रधानमन्त्री प्रभु, अनि गृहमन्त्री, राष्ट्रपति जति छन् सबैलाई तपाईँ परमेश्वरको हातमा राख्दछौ प्रभु। यो 2026 उनीहरूले असल काम गर्न सकुन् प्रभु। देश चलाउनलाई चाहिने ज्ञान बुद्धि उनीहरूलाई दिनुहोस् प्रभुजी। अनि नेपालबाट भ्रष्टाचार अन्त हुन सकोस्, गरिबी अन्त हुन सकोस् प्रभु, अनि बेरोजगार अन्त हुन सकोस् प्रभु, मान्छेले स्वास्थ्य शिक्षामा असल हुन सकोस्। धन्यवाद दिन्छु प्रभु। यो सबै मानिसको ज्ञान बुद्धिबाट हुँदैन, मानिसको शक्ति सामर्थ्यले हुँदैन, मानिसको धन सम्पत्तिले हुँदैन प्रभु। तपाईँ परमेश्वरबाटका कुराहरू हुने। तपाईँ जब परमेश्वरले सहायता गर्नुहुन्छ, मानिसलाई ज्ञान बुद्धि दिनुहुन्छ, अनि मात्र यी सबै काम हुँदछन्। हे परमेश्वर, त्यसकारण यो 2026 तपाईँ परमेश्वरले नेपाल देशलाई बचाउनुहोस्, नेपाल देशलाई असल बनाउनुहोस् भनी म बिन्ती प्रार्थना गर्दछु। धन्यवाद चढाउँछु प्रभु, धन्यवाद। सारा आदर, सारा महिमा र सारा भक्ति तपाईँ परमप्रभुलाई होस्। जय जयकार होस्, जय जयकार होस्, जय जयकार होस् प्रभु। धन्यवाद चढाउँछु तपाईँलाई। सहायता, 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 सहायता माग्दछु प्रभु। नेपाल देशको लागि सहायता माग्दछु। ओ प्रभु, हामी आफ्नो राष्ट्रको लागि सहायता माग्दछौँ प्रभु, हाम्रो परिवारको लागि सहायता माग्दछौँ, हाम्रो छिमेकीको लागि सहायता माग्दछौँ प्रभु। तपाईँले सहायता गर्नुहोस्, सहायता गर्नुहोस्, सहायता गर्नुहोस्। सहायता गर्नुहुने परमेश्वर तपाईँ नै हुनुहुन्छ। हालेलुया, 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 हालेलुया। ओ रबा शाखा रबा रबा शिरा बरा शरबा शाखा रबा शरबा रि रबा र शरबा रि र खसा बरा बसा बरा रबा शरबा श। धन्यवाद चढाउँछु प्रभु। हामीले गरेको बिन्ती, हाम्रो गरेको प्रार्थना सबै तपाईँले सुन्नुभएको छ प्रभु। तपाईँ उचालिनु भएको छ, उचालिनु, सहायता गर्नुहोस्। धन्यवाद चढाउँछु सबै कुराको लागि। धन्यवाद येशू प्रभुको नाउँमा, आमेन।